म चाहिँ पीडित भएको थिएँ। म धेरै बिरामी अवस्था भएर म यहाँ आइपुगेको थिएँ। त्यो रगतको पोलो बग्दा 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 कहीँ गए केही भएन, छटपट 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 हुने, मेरो लागि केही पनि भएन। अब म कसो गर्ने? ती आमाले लिएर आइज, मलाई प्रार्थना गरे। अब म जाने ठाउँ चाहिँ त्यहाँ मात्रै छ। परमेश्वर जनेहरूलाई सबैलाई जय मसीह। मेरो तर्फबाट आज म सानो गवाही बाँड्दैछु मेरो जीवनको। अनि म चाहिँ धेरै धेरै दुःखी, धेरै दुःख, धेरै कष्ट खाएर म चाहिँ पीडित भएको थिएँ। म धेरै बिरामी अवस्था भएर अवस्थामा म यहाँ आइपुगेको थिएँ। म चाहिँ 65 सालदेखि मेरो जीवनमा यो दुःख कष्ट आएको थियो। धेरै दुःख कष्ट आयो आउनु पनि। त्यो दुःख कष्टले चाहिँ म धेरै पीडित भएको थिएँ। मेरो तर कोही पनि थिएनन्, यो संसारमा कोही पनि रहेनछन् भनेर म रुँदै र कराउँदै चिच्याउँदै हिँडेको थिएँ। 3 महिनासम्म रगतको पोलो बग्यो। अनि त्यो रगतको पोलो बग्दा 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 कहीँ गए केही भएन। अनि त्यस्तो हुँदै हुँदै लाँदाखेरि फेरि मलाई एकदम यो पेटमा डाहा भएर म छटपट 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 हुने। अनि छटपट छटपट भएपछि म 6 महिनासम्म मैले आँखा झिमिक्क गरिनँ। तर मलाई चाहिँ कस्तो भयो भने त्यो फाइन माघको दिनमा त्यो फाइन अगाडि राखेर अनि म चाहिँ यसो गोडा पसारेर बस्नु पर्थ्यो। 6 महिनासम्म म कहीँ चटपट हुन कहीँ के नसक्ने। जब छोरी भाटा लान्थेर पनि त्यो फाइनै अगाडि राखेर बस्नुपर्ने। कहीँ गर्ने धामी झाँक्री मूर्ति ढुङ्गा मूर्ति त यति ठाउँमा गयो भने साँधेन, यो जमिन मुनि मात्रै पस्नु मात्रै बाँकी थियो। म यो जमिनमाथि मेरो केही पनि थिएन। म त्यसो गरी अवस्थामा म पुगेको थिएँ। अनि दाईहरू भाटामा गएँ। मलाई चाहिँ कस्तो थियो भने अनि त्यस्तो हुँदै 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 लाँदाखेरि मलाई 3 दिनमा सलाइन पानी दिनु पर्थ्यो। 3 दिनमा सलाइन पानी लाने, हस्पिटल लाने, सलाइन पानी दिँदै लिँदै दिँदै लिँदै गर्नुभएको थियो। म त्यो हुँदै हुँदै लाँदाखेरि त्यो पनि ले नै भ्याएन मलाई। त्यो 3 दिनमा नि त्यो सलाइन पानीले भ्याएन जीवनलाई। अनि त्यो जीवनले नभ्याएपछि अब के गर्ने कसो गर्ने भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि अब म के गर्ने त, अब मेरो कोही छैन यो संसारमा, केही पनि रहेनछ। मेरो दाजु भाइ कहीँ गएर पनि कहीँ उ गरेर केही पनि भएन मेरो लागि केही पनि भएन। अब म कसो गर्ने? साउनको सङ्क्रान्तिको दिन थियो, मसान्तको दिन चाहिँ नानी अब के गर्ने त, भान्जीलाई डाक्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। अनि डाक्नु न, तपाईँहरूले खुवाउने प्याउने त गर्नु परिहाल्यो नि भान्जा भान्जी। अब मलाई चाहिँ केही पनि चाहिँदैन, तर भान्जीलाई चाहिँ ल्याउनु खुवाउनु भने। अनि ठिक्क सङ्क्रान्तिको दिन चाहिँ पल्लो घरमा खसी काट्न, त्यहाँ देउरो घरमा खसी काट्न जानुभयो दाइ, भाउजू पालिन जानुभयो। अनि म चाहिँ त्यो बिहान ठ्याक्क 7 बजे चाहिँ अनि मेरो परान गयो, म भक्कलक्क ढलेँ। ढलिसकेपछि अनि छोरी रुन थाली, छोरी एक ठाउँमा बसेर रुन थाली, भाउजू पालिन जानुभएछन्, दाइ पल्लो घरमा खसी काट्न जानुभएछन्। अनि मेरो परान गयो। मेरो न बोली आउँछ, न म बोल्न सक्छु, न मेरो हात गोडा चल्छ। मेरो हात गोडा पनि चलेन, बोली पनि आएन। बोली पनि नआएपछि अब के गर्ने भनेर अनि के गर्ने कसो गर्ने भनेर उहाँले भन्दाखेरि अनि मेरो बोली छैन, तर के गर्थेँ होइन, पहिला पहिला अब मान्छे मरिसाल मऱ्यो मऱ्यो भन्थे, कस्ते लान्थे। मेरो त 15 मिनट भइसक्यो, मेरो होस आउँदैन त, मेरो खुल्दैन त। अनि तँ हिँड भन्छ, तँ हिँड भन्छ, तँ हिँड भन्छ। अनि त्यो भित्र चाहिँ हिँड कि मात्रै भन्छ, तँ जान्छस् जान्दैनस् मात्रै भन्छ। अनि म कहाँ जाने, म के गर्ने, मैले केही बोल्न पाएको छैन, तर भित्र मात्रै छ मेरो, बाहिर केही पनि छैन। अनि म कहाँ जाने, म के गर्ने, मेरो यहाँ दाइ छन्, म दाइसँग पनि मैले एक वचन बोल्न पाइनँ, मेरो छोरीसँग नि मैले बोल्न पाइनँ, मेरो भाउजूसँग नि बोल्न पाइनँ। आज मेरो कोही पनि, मेरो श्रीमान उहाँ हुनुहुन्थ्यो, मेरो श्रीमानसँग मैले केही भन्न पाइनँ, मेरो छोराछोरीसँग मैले केही बोल्न पाइनँ। आज म किन जानु पर्ने, म कहाँ जानु पर्यो भन्दाखेरि तेरो यहाँ बस्ने म्याद छैन, अब तँ जाने यति ठाउँमा गइसकेपछि तेरो केही पनि छैन, काहीँ पनि केही छैन मात्रै भन्छ, आज त्यसो मात्रै भन्छ। अब कहीँ केही छैन भनिसकेपछि म कहाँ जाने त होइन। अनि म के गर्ने होला त? तर मेरो शरीर सबै मरे पनि मेरो जीवन कहिले पनि नमरोस् है, मेरो यो आत्मा चाहिँ कहिले पनि नमरोस्, मेरो हितभित्र आयो, म देख्न सकौँ यो दुई नजर आँखाले भनेर भित्र मन धुकु धुकु अनिखेरि म यस्तो म सट्ट मलाई खोल्यो, मेरो आँखा सट्ट खुल्यो। म आँखा पनि नदेखि केही पनि, सट्ट आँखा खुलिसकेपछि मेरो आँसुको बलिन्द्र रहेछ।
मेरो आँखाको बलि आँसुको बलिन्द्र भइसकेपछि अनि मेरो छोरी रोएर बसिरहेको रहेछ। अनि ए छोरी अब तँ एक ठाउँमा जान्छौ भनेको छ मलाई, ए छोरी अब के गर्ने त, हेर दाइ कहाँ जानुभयो, भाउजू कहाँ जानुभयो, हेर मलाई त यस्तो भनेको छ, अब आज दिउँसभरिमा चाहिँ म यो पृथ्वीमा रहेँ, तँसँग बोल्नु पनि म यति हो, मेरो दाजुभाउसँग बोल्नु म यति हो, अब म चाहिँ जाने भएँ, यो संसार मेरो केही पनि हुन्छ है, म जाने भएँ, न हेर न बाउसँग बोल्न पाएँ न भाइसँग बोल्न पाएँ न कोही पनि छैन मेरो भनेर मैले भनिसकेपछि म बिम्से अब के गर्ने त आमै, अब के गरौँ त भनेर छोरी तँ नरो, केही पनि गर्नु पर्दैन मलाई, तर त्यहाँ मैनेको आमा छन् त्यहाँ नरेफाँटमा, ती आमैलाई लिएर आइज, ती आमैलाई लिएर आइज, मलाई प्रार्थना गर्दै अब म जाने ठाउँ चाहिँ त्यहाँ मात्रै छ भनेर। अनि मेरो हृदयदेखि त्यहाँ भयो होइन। ती मैनेको आमालाई अनिखेरि पानी ल्याएर भाउजूले बिसाउनु भयो, भाउजू पनि आउनुभयो, दाइ पनि आउनुभयो। अब त्यहाँ मरेको लास थिएँ, म बोल्न पाएँ। अनि उहाँ आँसु आँसु पुछेर अनि के गर्ने भन्दा लु अब जाउँ दौडेर। मैले 6 महिनासम्म मैले पानीको धर्मेर पानी पनि एउटा त्यो एउटा पानी पनि चम्चाले खुवाउनु पर्थ्यो मलाई त्यो चम्चाले खुवाएर अनि त्यो अनारको रस खुवाएर राख्नु भएको थियो। अनि अब के गर्ने भन्दाखेरि त्यो नरेफाँटमा जाउँ अब त्यो आमा भाटामा भनेर मलाई, अनि म जान्छु भने दाइ होइन म जान्छु, भाउजू म जान्छु भनेर, माइजू म जान्छु भनेर छोडिदिएँ, थपक्क नै लिएर गएर। अनि ती आमै भाटामा गएपछि जाउँ न आमै यस्तो बिरामी छ भने चाहिँ, नानी म जान भ्याउँदिनँ, बच्चा छ सानै, बुहारी छैन, मेरो स्कुलमा खाजा लानु पर्छ, मैले के गर्नु त नानी यहीँ लिएर आऊ भनेर भन्नुभयो। त अब मैले केही पनि खाएको थिएन। अनि मेरो भाउजू पनि छोरी पनि दौडेर आएपछि अब के गर्ने त, हामी उहाँ लैजाउँ, उहाँ लिएर आउनु भनेको छ, अब के गर्ने पछि दाइले भन्नुभयो यो भर्याङ जति म बुइला बोकेर ओह्राल्छु, ट्याक्सी लिएर आउँछु, अनि यसलाई अलिकति दालको रस खुवाएर लैजाउँ न, आज केही पनि खुवाउनु सकेको छैन, हेर बाटै बुझ्यो गयो भने के गर्नु भनेर दाइले भन्नुभयो। भित्र कुरा गरिराख्नु भएको छन्, मेरो केही पनि भनेको छैन मेरो अगाडि। अनि त्यसो भनेर आइसकेपछि मलाई चाहिँ त्यो भित्र भात यति भात गुवाममा ल्याएर खाँदैन हुन्छ जस्तो भयो, त्यो नरेखाँटा ती गएर त्यो आमा भाटामा गएर आएपछि। अनि नानी अलिकति दालको रस खाई भन्नुभयो। अनि हुन्छ भने भाउ अनि दालको रस भन्नुभयो। अनि होइन मलाई त गम गम भात खानु जस्तो भयो, भात ल्याउनुहोस् मलाई त भने यसै गरी। अब के होइन बल्ल बल्ल अब 6-7 महिना भएपछि खानु नपाएको, अनि ल्याउनुहोस् मलाई त भात भनेर ल्याउनु भयो। एक कुटी भात झ्याप्पै लिएर आउनुभयो। लिएर आएपछि अनि त्यो भात मैले 2 गाँसमा घागु खाएँ। अनि खाएँ कि के गरेँ भन्दाखेरि भाउजू आउनुभयो, म बाहिरै छु, भाउजू आउनुभयो। भाउजू आएपछि फेरि अनि नानी तपाईँ के ल्याउनु, मलाई भात पनि लिनुहोस् दाल पनि ल्याउनुहोस् भने फेरि एक कुर्की थपिदिनु भयो। त्यो पनि गम गमी खाएँ। खाएपछि अनि त्यसले सामल बोक्न आँटे, यत्रो जेल भइसक्यो, अब यति हो मेरो आमा देख्नु, अब सामल बोकी भने छोरीभित्र गुनुन गरेर गफ भइरहेछन् होइन। अनि खाना खाइसकेपछि अनि के गर्ने त, म ट्याक्सी बोलाएर ल्याउँछु है नानी भन्नुभयो। अनि ट्याक्सी किन ल्याउने दाइ ए अब म तलसम्म म बोकेर ओह्राल्छु अनि ट्याक्सीमा हालौँ अनि लिएर जाउँ। होइन म त मरे मुर्दा होइन ट्याक्सीमा बोकेर लानलाई, म त जिउँदो मुर्दा हो, म त आफै हिँडेर जान्छु, मेरो त्यति शक्ति दिनुभयो परमेश्वरले। ती आमै भाटामा गएपछि मलाई त्यति शक्ति आयो भनौँ न, परमेश्वरले त्यति दिनुभयो। अनि म त्यो छोरी दाइ अघि छोरी पछाडि नाति माझमा म ट्वाइँ त म नरेफाँटा गएँ। हेर्नु म नरेफाँटा गएपछि अनि ती आमै भाटामा पुगेँ। पुगेपछि नानी आज त जानुपर्छ, आज सङ्क्रान्ति दिन बास गर्नु त यहाँ हुँदैन, बेलुका बेलुका त ल्याउनुपर्छ आमालाई भनेर भन्नुभयो होइन। अब 6 महिना भइसक्यो झिमिकै गरेको छैन। अनि उहाँले भन्नुभयो लु अब लैजाउँ भनेर फेरि बेलुका जानुभयो, उहाँ पुर्याइदिनु भयो, त्यहाँ आमाले प्रार्थना गर्नुभयो। अनि म घरमा भाउ दाइको घरमा आएर प्याक्ल्याक्क सुतेँ। सुतेपछि एक निन्द्रा मस्त सुतेँ, त्यहाँ त सुत्न सकिनँ फेरि, त्यति निन्द्रा लाग्यो। अनि भोलिपल्ट बिहान लु लु यो एक निन्द्रा चाहिँ मजाले सुतेँ, अब यसलाई बिसो हुन्छ है, अब लैजाउँ भनेर बिहान हतनपत्त चिया पकाएर बिस्कुट चिया खान दिनुभयो, फेरि लिएर जानुभयो। अनि ती आमै भाटामा गएर प्रार्थना गर्नुभयो, त्यहाँ बसेँ दिउँसभरि। अनि पानी घाम तर्सी बेलुका घरमा आउनुपर्छ भने मान्छे, अब घरमा हामी लिन आउँछौँ भने मान्छे, मेरो गोडा चलेन, प्यालेस भयो, मेरो हात चलेन, गोडा चलेन, मेरो प्यालेस भयो, म कतै त्यो चट्टाउनु सकिनँ, काका कुकुरको जस्तो बस्यो त्यस्तै भएँ होइन, कहीँ चट्टाउनु सकिनँ। अनि नानी हुन्देऊ यहीँ बस्न देऊ, म जे खान्छु त्यही खुवाउँछु यो नानीलाई भन्नुभयो त्यो आमाले। अनि म बेलुका त्यहीँ बसेँ, म त्यो आमै भाटामा बसेँ। आमै भाटामा बसेपछि अनिखेरि उहाँले भन्नुभयो खानासाना पकाउनु भयो, खाना दिनुभयो, खाएँ। अनिखेरि ठ्याक्क 7 बजे नानी तिमी सुत, उता छुट्टै, तिमी त्यहाँ सुत, म यहाँ सुत्छु भन्नुभयो। होइन म त छुट्टै सुत्दिनँ, म त तपाईँसँग सुत्छु, मैले बिन्ती गरेँ। अनि हेर म त उठिरहनुपर्छ, 3-4 चोटि उठिरहनुपर्छ राति, तिमी म कसरी नागेर हिँड्नु भने, अह म कुना पनि सुत्दिनँ, म छेउदेखि म सुत्दा पनि सुत्दिनँ भनेर म पक्लक्क लौ त लौ सुतौँ एक ठाउँमा भन्नुभयो र अनि म छेउ छोडेको छैन, म छेउमा प्याक्लक्क सुतेँ। अब खाना खाइहालेँ, खाना नपाएको शरीर खाना पाइहाल्यो, पाएपछि प्याक्लक्क म सुतेँ। सुतिसकेपछि अनिखेरि उहाँ चाहिँ खुरु खुरु उठ्दै हिँड्दै हेर्दै उठ्दै हिँड्दै म जस्तो लडाएँ त्यस्तै भएछु होइन। भएपछि यस्तै गरी घाम लाग्छ झलमल्ल 7 बजेछ, 7 बजिसकेको छ। उहाँ चाहिँ कुचो लाउने, पानी ल्याउने, हरेक थोक गर्ने, हरेक थोक गरिसकेपछि अनि उहाँले त न मरी कि भनी ठान्नुभयो कि के भनी ठान्नु, म पिलिक्क आँखा हेरेको छु, मेरो त घामको ज्योति त मजाले मुखमा बसिरहेको छ। अनि उहाँले यसो मैले आँखा पिलिक्क पछि उहाँले हेरिरहनु भएको छन्। अनि यसो हेरिसकेपछि ए नानी तिम्रो त है 6 महिनासम्म सुत्न नपाएको आँखा है तिम्रा, तिमीलाई त कस्तो रहेछ सत्य परमेश्वर, परमेश्वर कस्ता हुनुहुँदो रहेछ सत्य थाहा पाउनु भयो त भन्नुभयो उहाँले। अनि भनेपछि म उठेँ बसेँ भने अनि फेरि दाजुभाउ पनि टुप्लुक्क जानुभयो। अनि भन्नुभयो यस्तो यस्तो भयो यस्तो भयो, म 3-4 चोटि लात्तीले लत्याउँदै उठ्दै लात्तीले लत्याउँदै उठ्दै गरेँ, यो नानी उठ्न सकेको छैन, यो नानी जस्ता तस्तै भई भनेर अनि त्यो उहाँलाई पनि दाइ भाउलाई पनि भन्नुभयो उहाँले। अनि भनिसकेपछि अनि लौ त भन्यो। अनि भोलिपल्टदेखि मेरो त्यो ऊ भएन। अनि मैले निन्द्रा पनि पाएँ। अनि 3 दिन त्यो दाइ त्यो दिदी भाट त्यो आमा भाटमा बसेँ, 3 दिन 4 दिन त्यो आमा भाटमा बसेँ। त्यहाँबाट चर्चमा शनिबार पऱ्यो। अनि म गएँ, गएपछि मेरो दिदीले औँलो मार्नुभयो, उहाँ फुलकुमारी दिदीले चाहिँ मलाई औँलो मार्नुभयो, मेरो बहिनी आइ भनेर। मलाई थाहा थिएन नि त, म बिरामी भएर त्यहाँ गएपछि थाहा थिएन। अनि उहाँले औँलो माऱ्यो। अनि मैले भनेँ ओहो मैले आज सत्य परमेश्वर पनि पाएँ, मेरो दिदी पनि पाएँ मैले, यो संसारमा जति औँलो हाले के रहेछ र होइन। अनि उहाँ दिदीले अनि दिदी भाटा आएर बसेँ, अनि दिदी भाटा आएर बसेँ, दिदी भाटा आउँछु बस्छु, म घरमा बस्न सकिनँ। अनि रातको 12 बजी भए पनि उहाँ भाटामा ट्याक्सी बोलाएर हुन्छ कि मोटरसाइकलमा हुन्छ कि दौडाएर उहाँ भाटामा पुर्याउनु पर्थ्यो। अनि ती नानु मेरो बुइनी थिएन, त्यो नानुले अति गर्ने, त्यो नानुले पनि एकदम मैले माया पाएँ, धेरै माया पाएँ, परमेश्वर जन्म धेरै माया पाएँ। संसारको भए त्यो त किन माया गर्थ्यो र नानुले। अनि त्यहाँ रत्न दिदी थिए, अनि सबैजना त्यहाँ जम्मा हुने प्रार्थना गर्ने, त्यस्तो हुँदै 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 लाँदाखेरि म चाहिँ आज सत्य परमेश्वर चाहिँ उहाँ हुँदो रहेछ। म पापीको लागि उहाँले जीवन दिनुभयो। म टाँगिनु पर्थ्यो त्यो कुर्सीमा, मैले परमेश्वरलाई टँगाएको छु नि, म पापीले उहाँलाई कुर्सीमा टँगाएँ, कुटाइ खुवाएँ, पिटाइ खुवाएँ, चुटाइ खुवाएँ, कलबारी कुर्सीमा टँगाएर शिरमा काँडे मुकुट, हात गोडमा खिलकाँटा, कोखामा भाला, त्यो अङ्गबाट बगेका रगत त मेरो रगत बग्नु पर्ने थियो र आज मैले परमेश्वरलाई बगाएँ नि त होइन। परमेश्वरले उहाँले आज उहाँको रगत बगाएका रगतले आज हाम्रो पापको क्षमा भएको रहेछ। आज मैले परमेश्वर पाएँ। मैले परमेश्वर के त भनेर मैले चिन्न सकेको थिएन। यो संसारमा हिँडेँ, दुःख कष्ट पीडा साह्रै भोगेँ मैले। भोगेर मेरो लागि चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। मेरो गर्जे शैतानले कतिसम्म गर्यो भने त यो परमेश्वरलाई थाहा होला कि मलाई थाहा होला। मेरो एकपट्टिको अङ्ग यो हात उता फाल्थ्यो, मेरो यो हात उता फाल्थ्यो, मेरो गोडा यस्तरी फाल्थ्यो, मेरो अगाडिको शिर पछाडिपट्टि पुर्याउँथ्यो, पछाडि ढाडमा पुर्याउँथ्यो, परक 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 बटार्थ्यो। त जान्छस् जान्न मात्रै भन्थ्यो मलाई। त्यस्तो गरेर म आज यस्तो परमेश्वर पाएँ। मैले परमेश्वर मेरो लागि आज मण्डली परिवारले सबैले प्रार्थना गरिदिनु भयो। इजे दाई, मिना दिदी, आराम दाईहरूले, झपर दाईहरू सबैजना हुनुभयो। मेरो सबैभन्दा प्यारी मेरो फुलकुमारी दिदीले मलाई अति गर्नुभयो। तर उहाँ पनि विश्वासी नभए म के हुन्थेँ होला भएन। त्यो मैनी आमाले पनि धेरै मेरो लागि धेरै मिहिनेत गर्नुभयो, धेरै दुःख गर्नुभयो है। उहाँहरूलाई पहिलाको स्थान मेरो परमेश्वरलाई, दोस्रो मेरो परमेश्वरका जन एबिनजरका जनजातिलाई सबैलाई धेरै मैले धेरै सबैलाई सताएको छु। किन सताएको छु भने म अलिकति केही भयो कि दौडेर म पुग्ने, म रुने कराउने चिच्याउने। उहाँले धेरै मिहिनेत गरेर आज म यहाँसम्म आइपुगेको। मेरो बलले मेरो इच्छाले केही पनि हुने थिएन। मेरो मरेको लास चाहिँ उहाँले जीवित उठाउनु परमेश्वरले। म धेरै अनि मेरो नम्रा दाई हुनुहुन्थ्यो, मेरो नम्रा दाई हुनुहुन्थ्यो, मेरो दाजु हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो। के भन्नुभएको थिए भनेदेखि मेरो काइलालले ए तँ परमेश्वरमा त गइस्, अब हाम्रो कोही ऊ छैनन्। त्यो नम्रा दाईलाई फोन गरेर नम्रा दाईको अघि पछि अब खोज है नम्रा दाईलाई भन्नुभयो। अनि मैले नम्रा दाईबाट फोन पाइनँ।
नम्रता दाईको नम्बर पाएँ अनि फोन गरेँ एकपल्ट, दाई दाई भनेर मैले फोन गरेँ। फोन गर्दाखेरि बुनी तिमी को त बुनु भनेर भन्नुभयो। तिम्रो माइला मामाको छोरी हो नि दाई म भनेँ। ए ल त बुनु ल है, तिमी पनि आएको चर्चमा हो भने। भनेपछि मेरो दाजु बहिनीको धेरै भयो, कहिले भेट भएन भेट भएन। अहिले मेरो प्यारो दाजु हुनुहुन्छ, नम्रता दाई हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, उहाँ चाहिँ धेरै माया प्रेम गर्नुभयो अहिले। तर पहिला मेरो आमा बाउ हुँदाखेरि मैले परमेश्वर हामीले चिन्न सके भए आज दाई पनि प्यारो भएर म उहाँको उ लाग्ने थिएँ। आज मेरो सारा बगाल चाहिँ मेरो परमेश्वर येशू ख्रीष्टमा भएका जति एबिनजरका विश्वासीहरूलाई सबैलाई म धन्यवाद दिन्छु। मेरो चाहिँ धेरै दुःख धेरै कष्ट पीडा भएको बेलामा म छटपट छटपट भएको बेला मेरो दिदी र फुलकुमारी दिदी, नानु, रत्न दिदी, तारा दिदी अनि ती गणेश दाई, गणेश भाइको बुढी यता यी जम्मै जम्मा भएर मेरो लागि धेरै दुःख कष्ट भोग्नुभयो उहाँहरूले। अनि म चाहिँ साह्रै पीडितमा पुगेको मान्छे आज मैले परमेश्वर पाएँ। मेरो परमेश्वरले चाहिँ साह्रै मेरो सबै आनन्द र शान्ति दिनुभएको छ। म यसरी हिँड्न पाएर यसरी बोल्न पाउने मेरो अवस्था थिएन। म धेरै दुखित भएको थिएँ। धन्यवाद दिन्छु म, धेरै धेरै धन्यवाद, मुरीमुरीको धन्यवाद दिन्छु। आज यो ठाउँमा आएर तपाईँहरूको अगाडि मैले पनि छोटो सानो मार्न पाएँ, तर मेरो साथ रात 7 दिनमा पनि मेरो गवाई चाहिँ कहिले पनि छुट्ने थिएन। अब यतिमै म टुङ्ग्दछु।